Okay guys, welcome back to my channel. So धेरै साथीहरूको भाइ बहिनीहरूको एउटा रिक्वेस्ट आयो कि दाइ के अरे कम्प्युटर इन्जिनियरिङको तपाईँ पढ्दै आफ्नो एक्सपिरियन्स सेयर गर्नु न, कस्तो छ के छ भनेर होइन। सो त्यसकै बारेमा म आज, so if you really wanna know my experience from the first year up to now, then stay till end of this video. अब कहाँदेखि स्टार्ट गरौँ भन्दाखेरि फर्स्ट इयरदेखि होइन। सो फर्स्ट इयरमा फर्स्ट सेमेस्टरमा जब हाम्रो पहिलो दिन क्लास भयो होइन, पहिलो दिन खासमा पहिलो दिन क्लास हुँदैन यहाँ, पहिलो दिन फर्स्ट डे चाहिँ ओरिएन्टेसन डे भनिन्छ। सो ओरिएन्टेसन डेको दिन चाहिँ हामीलाई सिनियर कम्प्युटर इन्जिनियरिङको सेकेन्ड इयरको दाई दिदीहरूले हामीलाई कलेज टुर गराउनु भयो। कलेज टुर गराइसकेपछि चाहिँ हाम्रो फर्स्ट डे क्लास भएन। अनि सेकेन्ड डे हामी गयौँ। सेकेन्ड डे चाहिँ अलिकति रुटिन नमिलेको कारणले हाम्रो क्लास भएन। अनि त्यसै गरी चाहिँ हाम्रो क्लास सुरु भयो। अनि मलाई चाहिँ यो स्टार्ट भएको फर्स्ट विकमै मलाई चाहिँ कस्तो नेगेटिभ इम्प्रेसन परिसकेको थियो कि कलेजको बारेमा। मेरो प्लस टू चाहिँ म सेन्ट जेभियर्सबाट आएको कारणले त्यहाँको स्ट्रिक्टनेसदेखि लिएर म्यानेजमेन्टदेखि लिएर सबै राम्रो, त्यो सबै एक्सपिरियन्स लिएर आएको स्टुडेन्ट चाहिँ फर्स्ट विकसम्म नै कस्तो नमिलेको नमिलेको जस्तो, रुटिनहरू नमिलेको, एकदमै मेन्टेनेन्स अलिकति नभएको भनौँ होइन। सो डिपार्टमेन्टल प्रब्लम हो यो। सो त्यो कारणले चाहिँ अलिकति इम्प्रेसन नराम्रो भइसकेको थियो। अनि के हो भन्दाखेरि सो फोकसिङ अन कम्प्युटर इन्जिनियरिङको सिलेबस फर्स्ट इयरमा चाहिँ हामीले पढ्ने भनेको सबै लगभग अलमोस्ट एभ्री डिपार्टमेन्टले फर्स्ट इयर मध्येको फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा पढ्ने सब्जेक्ट्सहरू अलमोस्ट सिमिलर हुन्छ। लाइक हामीले फर्स्ट इयरमा एप्लाइड मेकानिक्स पढ्छौँ, which is much more related to the civil engineering. अनि बेसिक इलेक्ट्रिकल पढ्छौँ। सो बेसिक इलेक्ट्रिकल भनेको इलेक्ट्रिकलको लागि भइहाल्यो, बट कम्प्युटरलाई पनि बेसिक इलेक्ट्रिकलको नलेज चाहिन्छ होइन। सो त्यो हो। इन्जिनियरिङ ड्रइङ पढ्थ्यौँ, अरू फिजिक्स भइहाल्यो, म्याथमेटिक्स भइहाल्यो, केमिस्ट्री भयो, सबै फर्स्ट इयरसम्म तपाईँले आफ्नो कम्प्युटरको धेरै कुराहरू सिकिसक्छु भन्ने चाहिँ आश नगर्नुहोला। कम्प्युटर इन्जिनियरिङको सिलेबसको आधारमा चाहिँ हामीले फर्स्ट इयरमा कम्प्युटरको बारेमा पढेको भने चाहिँ फर्स्ट सेमेस्टरमा C programming. So C programming चाहिँ हामीले पढ्छौँ, which is our subject. So त्यसमा चाहिँ हामीले फन्डामेन्टल्स अफ कोडिङ पढाइ हुन्छ, त्यसमा ल्याब पनि गइन्छ। सी प्रोग्रामिङ बाहेक चाहिँ मलाई म कम्प्युटर इन्जिनियरिङको स्टुडेन्ट हो भन्ने खालको रियलाइज हुने कुनै पनि सब्जेक्ट थिएन। सो यो सबै त भयो हाम्रो फर्स्ट इयरको बारेमा। सो फर्स्ट इयरमा हामीले अलिकति बेसिक इलेक्ट्रोनिक्स पनि पढ्छौँ। बेसिक इलेक्ट्रोनिक्समा कम्प्युटरको हार्डवेयर कम्पोनेन्टहरू बनाउनको लागि चाहिने बिल्डिङ ब्लक कम्पोनेन्ट्सहरू जस्तै ट्रान्जिस्टर, डायोड अनि लजिक गेट्सहरू, काउन्टर, डिकोडर, इन्कोडर, मल्टिप्लेक्सर, यो सबैको बारेमा हाम्रो फर्स्ट इयरमा बेसिक चाहिँ छ होइन। सो तपाईँको इन्जिनियरिङको फोर्थ इयर 4 वर्षको कोर्समा तपाईँको फर्स्ट इयरमा तपाईँले त्यति धेरै केही सिक्नुहुन्न, सिक्ने भनेको सी प्रोग्रामिङ हो र अलिकति बेसिक इलेक्ट्रोनिक्स, जसमा डिजिटल लजिक पढाइ हुन्छ, जुन चाहिँ अलिअलि हामीलाई चाहिने सब्जेक्ट हो। अनि जाँदाखेरि र अर्को कुरा पुल्चोकको राम्रो कुरा भन्दाखेरि एभ्री इयर लोकस हुन्छ, लोकस एक्जिबिसन हुन्छ। यो भनेको नेपालकै ग्रान्ड टेक इभेन्ट हो। यसमा चाहिँ काठमाडौँको लगभग सबै इन्जिनियरिङ कलेजको स्टुडेन्ट्सहरूले आफ्नो प्रोजेक्ट चाहिँ सो अफ गर्न पाउँछ। सो स्टलहरू बनाउँछ। यहाँ चाहिँ ठुल्ठुलो इन्भेस्टरहरू पनि आएर भिजिट गर्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ आफूले किन्नको लागि, त्यसलाई फर्दर चाहिँ इस्टाब्लिस गर्नको लागि कति इन्भेस्टरहरू चाहिँ भिजिट गर्नुहुन्छ। सो यो भनेको एउटा ग्रान्ड इभेन्ट हो, एभ्री इयर पुल्चोकमा हुन्छ। यो चाहिँ विशेष गरी कम्प्युटर इन्जिनियरिङको सिनियर दाईहरूले चाहिँ यो क्लबलाई चलाउनुहुन्छ, I guess fourth इयरको।
सो सेकेन्ड इयरमा गइसकेपछि र अर्को कुरा चाहिँ हामीले एभ्री इयर चाहिँ केही प्रोजेक्ट गर्नुपर्छ। हामीले फर्स्ट इयरमा सी प्रोग्रामिङमा चाहिँ हामीले प्रोजेक्ट गर्नु परेको थियो होइन। सो प्रोजेक्टमा तपाईँले सिम्पल गेमदेखि स्टार्ट गर्न सक्नुहुन्छ अथवा कुनै कोडिङलाई चाहिँ युज गरेर कुनै सिस्टम डिजाइन गर्न सक्नुहुन्छ होइन। हाई लेभलको सिस्टम होइन, जस्ट बेसिक प्रोटोटाइपिङ टाइपको, जस्तै रेकर्ड सिस्टम होइन, लाइब्रेरी म्यानेजमेन्ट सिस्टमहरू, त्यस्तो त्यस्तो चाहिँ प्रोजेक्टहरू फर्स्ट इयरमा गरिन्छ। अनि सेकेन्ड इयरमा जानुभयो भने सेकेन्ड इयरमा हाम्रो सेकेन्ड इयरको first semester, that is third semester. Third सेमेस्टरमा चाहिँ C++ पढाइ हुन्छ। सो C++ भनेको सीभन्दा अलिकति डिफ्रेन्ट छ होइन। सो सीभन्दा डिफ्रेन्ट किन छ भन्दाखेरि C++ भनेको एउटा हाई लेभल ल्याङ्ग्वेज हो र यो भनेको एउटा अब्जेक्ट ओरिएन्टेड हो। सो सी पढ्दाखेरि हामीले एउटा छुट्टै प्रोग्रामिङ प्याराडाइममा बसेर हामीले प्रोग्रामिङ सिकेका थियौँ भने थर्ड सेममा आएर हामीले C++ पढ्छौँ, जसमा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्याराडाइममा हामीले प्रोग्रामिङ गर्न सिक्छौँ, जसमा चाहिँ अहिलेको मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, नयाँ फ्रेमवर्कहरू चाहिँ यही प्याराडाइममा बेस्ड भएर युज हुन्छ। सो त्यसको लागि C++ पढाइ हुन्छ र त्यसबाट हामीले बेसिक चाहिने कुराहरू सबै सिक्छौँ। र एउटा कन्फ्युजन के हुन्छ भने सबैलाई, विशेष गरी जुनियर स्टुडेन्टहरूलाई र जो चाहिँ पुल्चोकमा इनरोल हुनुभएको छैन, कम्प्युटर पढ्न चाहनुहुन्छ भने उहाँहरूको एउटा के प्रब्लम अथवा के चाहिँ कन्फ्युजन हुन्छ भन्दाखेरि मार्केटमा चाहिने जाभा स्क्रिप्ट हो, मार्केटमा जब पाइने JavaScript, HTML, CSS, Python, web development, नयाँ नयाँ फ्रेमवर्कहरू हो। इन्जिनियरिङमा चाहिँ C++ C मात्र पढाइ हुन्छ। यो चाहिँ के को लागि भन्ने क्वेसन आउन सक्छ। यो मलाई फर्स्ट इयरमा यति आउँथ्यो, मैले सिलेबस हेरेर म एकदमै टेन्सन लाग्थ्यो कि IT, BSc सिएसआइटीहरूले कस्तो राम्रोसँग पावर पोइन्ट, एक्सेलदेखि स्टार्ट हुन्छ, सबै ओभरअल डेभलपमेन्ट हुन्छ कि त्यहाँ तपाईँले चाहिँ युआई डिजाइनदेखि लिएर कोडिङदेखि लिएर एउटा प्रोजेक्ट म्यानेजमेन्टदेखि लिएर होइन सबै चाहिँ प्यारलली जान्छ भने यहाँ चाहिँ कोर नलेजहरू मात्र पढाइ हुन्छ कि। त्यो सबै कुरा के हो कम्प्युटर इन्जिनियरिङ पढ्नुको खासियत होइन, स्पेसियालिटी के हो भन्दाखेरि हामीले त्यो सबै कुराहरू पढ्दैनौँ कि हामीले बेसिक कुराहरू पढ्छौँ। बेसिकदेखि लिएर हामीले कोर कुरा पढ्छौँ होइन। कम्प्युटेसनल म्याथमेटिक्स पढ्छौँ हामीले कम्प्युटेसनल मोडेल अफ कम्प्युटर पढ्छौँ, हामीले चाहिँ कोर कुराहरू पढ्छौँ, जसको कारणले त्यो सबै कुरा चाहिँ हामी सिक्न योग्य हुन्छौँ कि कम्प्युटर इन्जिनियरिङ पढिसकेपछि। सो बीएससी सिएसआइटी, बिआइटी र कम्प्युटर इन्जिनियरिङमा फरक के छ त भन्दाखेरि बीएससी सिएसआइटीमा सँगसँगै सफ्टवेयर डेभलपमेन्टलाई चाहिने सँगसँगै सबै चिजहरू सिकाउँदै लैजान्छ, तर हामीलाई चाहिँ एउटा कम्प्युटर आर्किटेक्चरदेखि लिएर कम्प्युटरको हिस्ट्रीदेखि लिएर कम्प्युटर डिजाइनकोदेखि लिएर सफ्टवेयर डेभलपमेन्टको सबै आइडियाहरू पाउँछौँ, हामीले आइडियाहरू सिक्छौँ। त्यसपछि we are self capable of learning all those things. यो कुरा चाहिँ मलाई सेकेन्ड इयरको यो लास्ट सेमेस्टरमा आएर रियलाइज भयो, किनकि C++ पढिसकेपछि हामीले क्लासको आइडिया आउँछ, क्लासेस कोडिङमा अब्जेक्ट ओरिएन्टेड प्याराडाइममा क्लासको आइडिया हुन्छ, हामीलाई इनहेरिटेन्सको आइडिया हुन्छ, अनि कन्स्ट्रक्टर डिस्ट्रक्टरको बारेमा आइडिया हुन्छ, टेम्प्लेट फङ्सन्सको बारेमा, एक्सेप्सन ह्यान्डलिङ, सो धेरै कुराहरू हामीले C++मा सिक्छौँ। सो यो सिकेपछि तपाईँको कन्फिडेन्स लेभल यति बढ्छ कि तपाईँले पाइथन, जाभा स्क्रिप्ट तपाईँले 1 मन्थमा सकाउन सक्नुहुन्छ कि if you get time. So कुनै पनि कोर्समा पाइथन सिकाउँछ, यहाँ चाहिँ C++ सिकाउँछ, त्यहाँ चाहिँ जाभा स्क्रिप्ट सिकाउँछ, यहाँ चाहिँ सी मात्रै सिकाउँछ भन्नुहुन्छ भने don't bother them है, किनकि तपाईँले once you learn C++ you have the capability to learn all other languages होइन। सो एउटा प्याराडाइम सिकिसक्नुभयो भने तपाईँले अरू कुनै ल्याङ्ग्वेज पढ्न त्यत्तिको गाह्रो हुँदैन। सो यो त भयो राम्रो पार्ट। अब नराम्रो पार्ट चाहिँ के छ त भन्दाखेरि सिलेबस होइन। सिलेबस मैले भनिसकेँ, एकदमै आउटडेटेड सिलेबस छ। हामीलाई चाहिने सब्जेक्ट्सहरू त छ नै, तर हाम्रो चाहिँ इन्जिनियरिङ करियरमा हाम्रो करियर डेभलपमेन्टको लागि, स्किल डेभलपमेन्टको लागि चाहिँ हामीले केही नयाँ कुरा सिक्ने कि नचाहिने नचाहिने पुरानो नचाहिने सब्जेक्ट्सहरू राखिदिएको त्यो पनि पढ्ने। सो त्यो कुराले चाहिँ अलिकति मलाई यो सिलेबस भयो अनि कम्प्युटर इन्जिनियरिङको नराम्रो पार्ट चाहिँ मलाई त्यो लाग्छ, किनकि हामीले नचाहिने सब्जेक्ट्सहरू एकदमै धेरै छ क्या। हाम्रो एभ्री सेमेस्टर 6 मन्थ्सको सेमेस्टर हो, त्यसमा 7 म्याक्सिमममा 7, मिनिमममा 5 to 6 subjects हुन्छ कि, जसमध्ये एउटा दुईवटा सब्जेक्ट्सहरू कामै नलाग्ने हुन्छ। सो सेमेस्टर वाइज पढ्दाखेरि अलिकति प्रेसर हुन्छ। प्रेसर भएको कारणले हामीले अनलाइन चाहिँ नयाँ कुराहरू अहिलेको जमानामा के छ, युट्युबमा हामीलाई मात्रै चाहिने सब्जेक्ट्सहरू सेमेस्टरमा छ र त्यो पढ्न हामीले सजिलै सक्छौँ। बाँकी एक्स्ट्रा टाइममा केही नयाँ कुरा सिकौँ त भन्दाखेरि त्यो हो नि त राम्रो कुरा। तर के छ भन्दाखेरि सिलेबसमा एकदमै धेरै छ के, सिलेबस एकदमै धेरै छ, सिलेबसमा नचाहिने सब्जेक्ट्सहरू पनि धेरै छ, जसको कारणले सेमेस्टर रनिङ टाइमको बेलामा हामीले नयाँ कुराहरू सिकौँ भन्दाखेरि त्यत्तिको टाइम मिल्दैन। सिक्ने भनेको हाम्रो सेमेस्टर इक्जाम सकेपछिको 10-15 दिन 15-20 दिनमै हो र सेमेस्टरको स्टार्टिङ मन्थहरूमा हो हामीले सिक्ने। सो यो सब कुरा भयो। म अब मेरो चाहिँ अब यो फोर्थ सेमेस्टरको इक्जाम सकिन थाल्यो, यसपछि मेरो फिफ्थ सेम हुन्छ। यो लकडाउनले गर्दा हाम्रो रुकेको थियो। सो अबको 1-2 मन्थ्समा चाहिँ म थर्ड इयरमा जान्छु होइन। सो यो सबै चाहिँ मेरो सेकेन्ड इयरसम्मको एक्सपिरियन्स थियो। I hope you guys get to learn a lot of things from this video, and if you really want to know something more about Pulchowk campus, something more about engineering, then let me know in the comment. Write whatever you want to know in the comment. I will always be there to reply you guys. Okay, so thank you. Have a nice day. Bye bye. Oh, धेरै बेर भन्यो क्या भिडियो। It's 2-0 को भिडियो भइसक्यो। Thank you.